नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी सीटीईभीटीका सदस्य सचिव महेश भट्टराई र फोरम फर हेल्थ साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चटौतसँग कुराकानी गर्दैछौँ। आज हामीसँग दुईजना अतिथि हुनुभएकाले श्रोता यहाँहरूको जिज्ञासा हामी आज लिन असमर्थ छौँ। हामीलाई सुनेर साथ दिनुहुन आग्रह गर्छु म। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको सम्बन्धनमा सञ्चालित प्राविधिक शिक्षालय सञ्चालकहरूले डिप्लोमा तह अन्तर्गत स्वास्थ्यसँग सम्बन्धित तीनवटा कार्यक्रमको शुल्क वृद्धि गरेको घोषणा गरेका छन्। सीटीईभीटीको सम्बन्धनमा प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा र डिप्लोमा इन फार्मेसी कार्यक्रम सञ्चालन गरिरहेका सञ्चालकहरूले हिजो पत्रकार सम्मेलन गरेर शुल्क वृद्धिको घोषणा गरेका हुन्। अब के यो शुल्क लागू भइहाल्छ त अथवा मध्यमार्गी बाटोका लागि दबाब दिएको हो लगायत विषयमा आज हामी सीटीईभीटीका सदस्य सचिव महेश भट्टराई र फोरम फर हेल्थ साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चटौतसँग कुराकानी गर्दैछौँ। सुरुमा हामी सीटीईभीटीका सदस्य सचिव महेश भट्टराईसँग कुराकानी गर्दैछौँ। यसका लागि उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भट्टराईज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सीटीईभीटीको सम्बन्धमा प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा र डिप्लोमा इन फार्मेसी कार्यक्रम सञ्चालन गरिरहेका निजी, सहकारी र ट्रस्ट अन्तर्गत सञ्चालनमा रहेका सबै शिक्षालय सञ्चालकहरूले शुल्क वृद्धिको घोषणा गरेका छन् नि।
हजुर।
हजुर, यहाँले थाहा पाउनु भएको छ यो विषय? हिजो मात्र उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गरेर शुल्क वृद्धिको घोषणा गर्नुभएको छ। अब के हुन्छ?
पत्रकार सम्मेलनको गरेको जानकारी चाहिँ हामीलाई थाहा थियो, त्योभन्दा अरू विषय विस्तृत रूपमा थाहा छैन। अब शुल्क वृद्धि गर्ने एउटा विधि छ, त्यो प्रक्रिया अनुसार चाहिँ शुल्क वृद्धि गर्ने समर्थन गर्ने तरिका हुन्छ। त्यो विधि र प्रक्रिया अनुसार मात्रै हामी अघि बढ्न सक्छौँ।
अब यसमा सीटीईभीटीको भूमिका चाहिँ के रहन्छ त?
यो सीटीईभीटीले आफै प्रशासनिक निर्णय गरेर मात्रै गर्ने काम होइन। यसमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरेर समन्वय गरेर हामी अघि बढ्नुपर्ने हुन्छ र शुल्क वृद्धिको प्रक्रियालाई हाम्रो परिषद सर्वोच्च निकाय छ, परिषदले पनि यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ र परिषदमा प्रस्ताव जानुभन्दा पहिल्यै सबै सरोकारवालाहरूसँग छलफल गरेर हामी एउटा निर्धारित विधि अनुसार चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ।
यता सञ्चालकहरूले चाहिँ सीटीईभीटीसँग हामीले बारम्बार छलफल गर्छौँ, हामी उहाँहरूलाई भेट्न बारम्बार गइरहेका छौँ, तर उहाँहरूले बेवास्ता गर्नुभएको छ भनेर आरोप पनि लगाउनु भएको छ नि, के हो कुरा चाहिँ?
यो प्रशासनिक निर्णय मात्रै होइन, प्रशासनिक निर्णय भएको भएदेखि सीटीईभीटीले निर्णय गर्ने कुरा हुन्थ्यो। यो प्रक्रियागत रूपमा सामाजिक रूपमा सबै विधि प्रक्रियालाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने भएको हुनाले यसलाई नजरअन्दाज गरेको चाहिँ होइन। हामी नियमित सम्पर्कमा छौँ। अहिले चाहिँ परिषदको बैठक पनि बस्न नसकेको अवस्थाले गर्दाखेरि यो यस्तो कुरा आएको हो, सम्पर्कमा नभएको, वार्ता नगरेको भन्ने होइन।
अब यहाँले परिषदको बैठक बस्न सकेको छैन, त्यही भएर यो अवस्था आयो भन्नुभयो। परिषदको बैठक चाहिँ किन बस्न सकेन? यो त अलिकति विद्यार्थीलाई पनि मर्कामा पर्ने विषय हो। अब नयाँ शैक्षिक सत्र पनि सुरु हुन लाग्यो, आज एसईको रिजल्ट आउँदैछ होइन? अब 9 बजेभित्रमा चाहिँ एसईको रिजल्ट गर्ने कुरा छ यता सानो ठिमीले। त्यसपछि चाहिँ अब विद्यार्थीहरूले भर्ना पनि लिने विचार गर्छन् होइन? भर्नाका लागि विद्यार्थीहरूको दौडधुप पनि सुरु हुन्छ। विद्यार्थीलाई अलिकति मर्कामा पार्ने काम गर्नुभयो नि त यहाँहरूले, जस्तो अब परिषदको बैठक बस्न सकेन भन्नुहुन्छ, यता सञ्चालकहरूले चाहिँ हाम्रो कुरा सुनेन, सीटीईभीटीले हामीलाई बेवास्ता गर्यो भन्नुहुन्छ उहाँहरूले होइन? अब यो विषयतिर चाहिँ यसमा चाहिँ किन ध्यान नगएको सीटीईभीटीको चाहिँ?
यसमा सीटीईभीटीको ध्यान नगएको होइन, हाम्रो प्रशस्तै ध्यान गएको छ। हामीले 74-75 सालतिर हामी शुल्कमा केही काम गरेका थियौँ, त्यही शुल्कको आधारमा शुल्कको निर्णय पनि भएको थियो। त्यसपछि एक वर्ष अगाडि पनि शुल्क वृद्धिको कुरा भएको थियो। शुल्क वृद्धिको निर्णय चाहिँ पछि फिर्ता गर्नु पर्यो होइन।
त्यस कारण चाहिँ हामी त्यही भएर मैले अघि भनिहालेँ, विधि प्रक्रिया अनुसार सम्पूर्ण सरोकारहरूसँग बसेर समन्वय गरेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ भने परिषदबाट निर्णय गराउन सजिलो हुन्छ। ती प्रारम्भिक कामहरू हामीले गर्ने भन्दा भन्दै पनि प्रारम्भिक कामहरू गर्न बाँकी छ। त्यस कारण परिषदमा यो प्रस्ताव लैजानैको लागि आवश्यक पर्ने गृह कार्य गर्न पनि बाँकी छ। त्यसले गर्दाखेरि यो यस्तो शङ्काको वातावरण उब्जिएको हो। यस्तो शङ्का गर्नुपर्ने वातावरण केही पनि देख्दिनँ मैले चाहिँ।
अब कहिलेसम्म निर्णय हुन्छ त? जस्तो मैले अघि पनि भनिसकेँ होइन, यसपालिदेखि अब विद्यार्थीले नयाँ भर्ना लिन्छन्, आज एससीको रिजल्ट आउँदैछ। अब यो नयाँ शैक्षिक सत्रका लागि त पक्कै पनि यता प्राविधिक शिक्षातिर पनि भर्ना हुन्छन् होला नि त विद्यार्थी त होइन? अब नर्सिङतिर पनि टन्नै हुन्छन्, उता फार्मेसीतिर पनि हुन्छन् होइन? अब यो तिनटै कार्यक्रममा विद्यार्थीहरूको अब शिक्षालयहरूमा पनि कोटा छ, 40 जनाको कोटा छ क्यार एउटा कार्यक्रममा होइन? अब विद्यार्थीहरूको आकर्षण पनि राम्रै छ। कहिलेसम्म निर्णय गर्नुहुन्छ त यहाँहरूले?
हामी यो प्रक्रियागत रूपमा माथिल्लो निकायमा परिषदमा हामी छलफल गर्छौँ। छलफल गरेर यो प्रस्ताव हामी प्रस्ताव भन्दा पनि छलफल गरेर कसरी जाने हामी निर्णयमा पुग्छौँ।
अब गत जेठ 22 गते पनि यहाँहरू समक्ष चाहिँ यता फोरम फर हेल्थ एण्ड टेक्निकल साइन्सका अध्यक्ष नेत्रराज चटौतज्यूले छलफल गर्नुभएको रहेछ होइन? त्यो बेलामा अल्टिमेटम पनि दिनुभएको रहेछ उहाँहरूले, कुनै निर्णय नआएमा चाहिँ असार 12 गते हामी पत्रकार सम्मेलन मार्फत शुल्क सार्वजनिक गर्छौँ भनेर अल्टिमेटम दिनुभएको रहेछ उहाँहरूले होइन? यो बिचमा चाहिँ फेरि केही गर्न सक्नु भएन नि त यहाँहरूले।
अब परिणाम ननिस्केको हुनाले केही गर्न नसकेको भन्ने लाग्नु स्वाभाविकै हो। हामीले यसको बिचमा आवश्यक पर्ने समन्वय, सञ्चार, जुन जुन निकायमा कम्युनिकेट गर्ने हो त्यो निकायमा कम्युनिकेट गरेका पनि छौँ, छलफल पनि गरेका छौँ। अब नतिजा नआएको हुनाले, निर्णय नभइसकेको हुनाले केही भएको होइन कि जस्तो देखिएको मात्रै हो। हामी निरन्तर यसमा समन्वय सञ्चारमा छौँ।
अब यो सञ्चालक र सीटीईभीटी बीच चाहिँ के कुरामा समन्वय नहुँदैन? यो विद्यार्थी र अभिभावक चाहिँ मर्कामा पर्ने देखियो नि त यहाँहरूको कामले। जस्तो अब परिणाममुखी काम हुन सकेन त्यही भएर देखिएन भनेर भन्नुहुन्छ यहाँले होइन, भन्दै हुनुहुन्छ। यो चाहिँ परिणाममुखी काम हुन नसक्नुको कारण चाहिँ के त? केले अड्काएको छ?
यसमा केले अड्काएको छ भन्दा पनि मैले अघि पनि भनिसकेँ, यो प्रशासनिक निर्णय मात्रै होइन, यसमा 3-4वटा पक्षहरू छन्। एउटा पक्ष अभिभावक र विद्यार्थी हो, अर्को पक्ष चाहिँ निर्णय गर्ने निकाय हो, परिषद हो, अर्को पक्ष चाहिँ यो संस्था सञ्चालन गर्ने संस्थाहरू हुन् भने यो सबैलाई समन्वय गर्ने काम सीटीईभीटी सचिवालयको पनि हो। त्यसकारण सबै पक्षहरूसँग अब निर्णय गर्ने निकायले निर्णय गर्ने वातावरण को पनि अध्ययन गर्नु पर्यो। त्यसपछि अभिभावक विद्यार्थीहरूको कुरो पनि सुन्नु पर्यो, त्यसपछि चाहिँ संस्था सञ्चालकको कुरो पनि सुन्नु पर्यो। त्यो बिचमा चाहिँ हामी छलफलै नगरेको भन्ने त होइन, यो बिचमा समन्वयको अझै बढी खाँचो चाहिँ देखिन्छ।
कसले यसमा चाहिँ निर्णायक भूमिका गर्न सकेन त?
निर्णायक भूमिका भन्दा यो सबै प्रक्रियाहरू चाहिँ परिषदको निर्णयबाट टुङ्गिनुपर्छ। हामीले प्रयास गरिरहेका छौँ। परिषदमा चाहिँ आवश्यक छलफल गरेपछि, समन्वय गरिसकेपछि मात्रै हामी निर्णय गर्न सक्छौँ। यसमा हामी निरन्तर लागिरहेका छौँ।
सम्बन्ध त फेरि सीटीईभीटीले नै दिएको हो नि त होइन? कार्यक्रमहरूका लागि त यहाँहरूकै निर्णायक भूमिका रहनुपर्छ होला नि त।
होइन, निर्णायक भूमिका त हाम्रो नै रहन्छ, त्यसमा त कुनै अन्यथा हुने कुरै भएन। निर्णायक भूमिका हाम्रो नै रहन्छ। हामीले नै निर्णय गर्ने निकाय परिषदमा हामीले नै समन्वय गर्ने हो, यो विषयलाई त्यहाँसम्म पुर्याउने हो, प्रस्ताव छलफल गरेर यो यसरी जानुपर्छ भन्ने हामीले नै हो, होइन, हामीले गरिरहेका छौँ। अब परिणाम ननिस्किएसम्म गरेको प्रयासलाई प्रयास हो भनेर नदेखिएको मात्रै हो। हामीले प्रयास चाहिँ गरिरहेको छौँ। परिणाम निकालेपछि मात्रै केही भन्न सकिने कुरा हुन्छ।
प्रयास गरिराख्नु भएको छ। विद्यार्थीले भर्ना हुनुभन्दा अगाडि नै यो विषयमा चाहिँ निर्णय आउँछ, अपेक्षा गरौँ।
यो विषयमा हजुर, हामी सबै पक्षसँग समन्वय गरेर हामी यो विषयमा कुनै एउटा टुङ्गोमा पुग्छौँ।
सञ्चालकहरूले यो विषय लिएर जाँदाखेरि सीटीईभीटीकै प्रतिनिधिहरूले चाहिँ यो विषय चाहिँ राजनैतिक विषय हो भनेर पनि भन्ने गर्नुभएको छ भन्ने गुनासो आएको छ नि।
अब मैले भनिहालेँ, यसमा 3-4वटा पक्षहरू छ। एउटा शिक्षक अभिभावकहरू छन्, एउटा संस्था सञ्चालक छन्, एउटा चाहिँ निर्णय गर्ने तहमा एउटा निकाय छ, त्यसपछि हामी छौँ। त्यस कारण यो सामाजिक सबै क्षेत्र आकर्षित हुने विषय हो। त्यस कारण यसलाई त्यसरी पनि व्याख्या गर्न सकिन्छ। सामाजिक तबकामा रहेका सबै तबकाहरू यसमा आकर्षित भएको हुनाले यो विषय चाहिँ शुद्ध शुल्क वृद्धिको मात्रै विषय होइन।
भनेपछि शिक्षासँग यो राजनीति पनि जोडिँदो रहेछ।
अब राजनीति भन्ने शब्द नै प्रयोग नगरौँ, यो सामाजिक विषय चाहिँ हो।
शिक्षा मन्त्रीले नै अब त्यत्रो राजनैतिक दलबाट चाहिँ शिक्षालाई होइन अछुतो राख्नुपर्छ, अछुतो रहेको छैन अहिलेसम्म, यसलाई चाहिँ टाढा राख्नुपर्छ भनेर भन्नुभएको छ, निर्देशन नै दिनुभएको छ। फेरि सीटीईभीटीमा चाहिँ यो विषय कहाँबाट आयो त? यसलाई त अलि टाढै राख्नु पर्यो नि त।
होइन, मैले सामाजिक भन्ने शब्द भन्ने युज गरेँ। मन्त्रीज्यूको आशय अनुसारै हामीले शिक्षालाई राजनीतिबाट टाढा राख्नुपर्छ, त्यसलाई हामीले प्रयास गरि पनि रहेका छौँ। मैले यो भनिहालेँ, यो सामाजिक आर्थिक विषय भएको हुनाले यसमा आकर्षित हुने सम्पूर्ण सरोकारहरूको यसमा चासो हुन्छ। त्यसले यो विषय सामाजिक विषय हो भन्ने कुरामा म जोड दिन चाहन्छु।
अब सञ्चालकहरूको पत्रकार सम्मेलनमा म पनि सहभागी थिएँ होइन भट्टराईज्यू। अब हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि उहाँहरूले चाहिँ यो चाहिँ अलिकति गुणस्तरमा पनि ठोकिन्छ, हामीले चाहिँ यही अवस्थामा गुणस्तरीय शिक्षा दिन सक्दैनौँ भनेर भन्नुभयो होइन। अब विद्यार्थीले त गुणस्तरीय शिक्षा पाउनुपर्छ होला नि त, अधिकार हो, विद्यार्थीको मौलिक अधिकार हो होइन। भर्ना भइसकेपछि अलिकति गुणस्तरीयमा पनि चाहिँ प्रश्न उठ्ने रहेछ क्या, यतातिर पनि यहाँहरूले ध्यान दिनु पर्यो कि।
यो स्वाभाविक कुरा हो। गुणस्तर भनेको पैसासँग पनि जोडिएको विषय हो। यहाँ सेवा सुविधा स्थापना गर्नको लागि लगानी चाहिन्छ, लगानीको लागि पैसा चाहिन्छ, त्यसपछि मात्रै गुणस्तर अभिवृद्धि हुन सक्छ। स्वाभाविकैले गुणस्तर अभिवृद्धिको लागि त्यसलाई चाहिने आवश्यक लगानीहरू चाहिन्छ। त्यसैले गुणस्तरसँग जोडिएको विषय पनि हो। अब पैसा बढाउँदैन गुणस्तर हुन्छ भन्ने हो कि त्यो अर्को बहसको विषय हो। तर चाहिँ गुणस्तर वृद्धि गर्नको लागि पूर्वाधारहरू, सेवा सुविधाहरू पनि त्यही किसिमको गर्नुपर्छ। त्यसको लागि लगानी आवश्यक पर्छ। स्वाभाविकैले गुणस्तरसँग जोडिएको विषय चाहिँ हो।
यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।
आज हामी प्राविधिक शिक्षाका बारेमा कुराकानी गरिरहेका छौँ। सीटीईभीटीको सम्बन्धमा प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा र डिप्लोमा इन फार्मेसी कार्यक्रम सञ्चालन गरिरहेका सञ्चालकहरूले पत्रकार सम्मेलन गरेर शुल्क वृद्धिको घोषणा गरेका छन्। अब के नयाँ शुल्क लागू भइहाल्छ अथवा प्रक्रिया पुर्याएर शुल्क बढ्छ लगायत विषयमा हामी कुराकानी गर्दैछौँ। अहिलेलाई ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी फोरम फर हेल्थ साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चटौतसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको सम्बन्धमा सञ्चालित प्राविधिक शिक्षालय सञ्चालकहरूले डिप्लोमा तह अन्तर्गत स्वास्थ्यसँग सम्बन्धित तीनवटा कार्यक्रमको शुल्क वृद्धिको घोषणा गरेका छन्। घोषणा गरेपछि अब के शुल्क लागू भइहाल्छ त लगायत विषयमा आज हामी कुराकानी गर्दैछौँ। ब्रेक अघि हामीले सीटीईभीटीका सदस्य सचिव महेश भट्टराईसँग कुराकानी गर्यौं। अब भने हामी फोरम फर हेल्थ साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चटौतसँग कुराकानी गर्दैछौँ। चटौतज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चटौतज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो यहाँले पत्रकार सम्मेलन गरेर तीनवटा कार्यक्रमको शुल्क वृद्धि गर्नुभएको छ होइन? यो शुल्क वृद्धिको घोषणा गर्ने अधिकार छ यहाँहरूलाई?
शुल्क वृद्धिको घोषणा भन्दा पनि म यसमा अलिकति श्रोता वर्गलाई जानकारी गराउन चाहन्छु। 2068 सालमा एउटा शुल्क घोषणा गरियो, निर्धारण गरियो पहिलो पटक। त्यसपछि 2071 सालमा त्यसमाथि पुनरावलोकन भएको छ 3 वर्षपछि, र 2080 साल 3 महिना 29 गते सीटीईभीटीले पुनः शुल्क पुनरावलोकन गरेर घोषणा गरेको थियो। हामीले अहिले जुन शुल्कको बारेमा हिजो पत्रकार सम्मेलन गर्यौँ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले 2080 साल 3 महिना 29 गते निर्णय गरी लागू गरेको शुल्कलाई नै अधिकतम शुल्कको सीमा मानी सो भित्र रही संस्था सञ्चालकहरूलाई आगामी शैक्षिक सत्रका लागि विद्यार्थीहरूलाई जानकारी गराउनका लागि हामीले सार्वजनिक गरेका हौँ। यसमा हामीले आफूले घोषणा गर्नुभन्दा पनि 2068मा तोकिएको शुल्क 71मा निस्तेज भएर नयाँ शुल्क लागू भयो।
71 पछि 2080 साल 3 महिना 29 गते त 2071 सालको शुल्क अब रद्द भइसकेको छ। तर 2080 साल 3 महिना 29 गते सीटीईभीटीले लागू गरेको शुल्क स्थगन गरेको सूचना आयो, त्यसपछि त्यो निर्णय रद्द गरेको सूचना आयो। अब हामीले अहिलेको विद्यार्थी भर्ना गर्दा कुन शुल्कलाई लागू गर्ने त? हामी अन्यलमा हुँदा संस्था सञ्चालकले मनपरी शुल्क लिन सक्दछन् र सीटीईभीटीले निर्धारण गरेको शुल्कको सीमाभन्दा बाहिर जान सक्दछन् भनेर हामीले 2080 साल 3 महिना 29 गते निर्धारण गरिएको शुल्कलाई अधिकतम सीमा मानी सोभित्र शुल्क राख्नुहोला भनेर सार्वजनिक जानकारी गर्नका लागि हिजो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। हजुर,
भनेपछि यहाँहरूको माग चाहिँ पछिल्लो समय 2080 असार 29 गते चाहिँ निर्धारण गरिएको समायोजन गरिएको शुल्क चाहिँ लागू होस् भन्ने यहाँहरूको माग हो।
त्यो लागू गरिनु नै पर्छ। अब एसईको रिजल्ट आउने बेला भएको छ। विद्यार्थीले आफूले पढ्नुभन्दा पहिले आफूले तिर्नुपर्ने शुल्क विद्यार्थी अभिभावकलाई जानकारी हुनुपर्दछ। अब 2080 साल 3 महिना 29 गते निर्धारण गरिएको शुल्क के कति कारणले स्थगन भयो, रद्द भयो, त्यो हामीलाई जानकारी गराइएको छैन। र यो एक वर्ष, झन्डै एक वर्षको अवधिमा कि त नयाँ शुल्क घोषणा गरिनु पर्दथ्यो वा हामीलाई सीटीईभीटी, हामीलाई स्वीकृति दिने निकाय सीटीईभीटीले घोषणा गरेको, निर्धारण गरेको शुल्कलाई नै हामीले अधिकतम शुल्क मान्ने निर्णय गरेका हौँ।
जस्तो अब 2080 असार 29 गते चाहिँ सार्वजनिक भएको शुल्क समायोजनको शुल्क हेर्दाखेरि चाहिँ पिसिएल नर्सिङमा मात्रै 6,24,230 रुपियाँ तिर्नुपर्ने रहेछ होइन यो कार्यक्रमको लागि विद्यार्थीले। अहिले यहाँले कति लिनुहुन्छ, कति तिर्दैछन् अहिले विद्यार्थीले अहिले यो कार्यक्रमको लागि चाहिँ?
अहिले यो शैक्षिक सत्रभित्र विद्यार्थीले 4,75,000 3 वर्षको पैसा 36 महिनामा 4,75,000 दिने गरेका छन्, तिर्ने गरेका छन्। र यो 6 लाख कति निर्धारण गरिएको छ जुन यो शुल्क चाहिँ आगामी शैक्षिक सत्रदेखि 6,24,000 भनिएको छ। यो आगामी शैक्षिक सत्रदेखि 3 वर्षभित्र तिर्नुपर्ने शुल्क रहन्छ।
अब हामीले यसो सामान्यत हेर्दा पनि त होइन यो शुल्कमा त निकै बढाएको देखिन्छ नि त, बढेको देखिन्छ। 4,75,000 भन्नुभयो अहिले शैक्षिक कार्यक्रममा तिरिरहेको चालुमा होइन। अब आगामीबाट 6,24,230 रुपियाँ तिर्नु पर्दो रहेछ त होइन।
हजुर,
यो चाहिँ के छ त मापदण्ड, कसरी यो यत्रो धेरै बढ्यो?
अब यसमा हामीले हिजो पत्रकार सम्मेलनमा जानकारी गराएका थियौँ। यो 10 वर्षमा एभरेज मूल्य वृद्धि दर हेर्ने हो भने 6.5 भन्दा बढी छ। यही बिचमा चिकित्सा शिक्षा आयोगले 2075मा ऐन आयो, 78देखि चिकित्सा शिक्षा आयोगले नियमावली बनिसकेपछि आफ्नो कार्य प्रारम्भ गर्यो र शुल्क निर्धारण गरेर दुईपल्ट उनीहरूले पुनरावलोकन गरिसकेका छन्। त्यो पुनरावलोकन गर्नका लागि एउटा सिस्टम बनाउनु पर्दथ्यो, त्यो सीटीईभीटीले बनाएन र 2071मा शुल्क कार्यान्वयन हुँदा स्पष्ट के निर्णय गरिएको छ भने शुल्क पुनरावलोकन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कार्यालयले प्रत्येक दुई दुई वर्षमा गर्नेछ। यो सीटीईभीटीको दायित्व थियो, उसले दुई दुई वर्षमा गर्नुपर्ने। हामीले 71 सालमा शुल्क पुनरावलोकन भइसकेपछि 75 सालमा तत्कालीन मन्त्री गिरिराजमणि पोखरेलज्यूको कार्यकालमा एउटा कमिटी बन्यो। त्यो कमिटी शुल्क निर्धारणका लागि नभएर शुल्क निर्धारणका मापदण्ड निर्धारण गर्ने, शुल्क निर्धारणका लागि आवश्यक मापदण्डहरू निर्धारण गर्ने र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई काममा लगाउने व्यवस्था सम्बन्धी कार्यदल बनाउनु भएको थियो। त्यसमा संयोजक तत्कालीन सहसचिव दीपक शर्मा हुनुहुन्थ्यो शिक्षा मन्त्रालयबाट र सदस्य सचिवमा अहिले सीटीईभीटीका सदस्य सचिव श्री महेश भट्टराई सर हुनुहुन्थ्यो। र त्यति बेला निकै वर्कआउट भएको थियो र त्यो प्रतिवेदन त्यत्तिकै थन्कियो। त्यसपछि कोरोना काल आदि आदिले शुल्कमा हामीले फलोअप गर्न सकेनौँ, सीटीईभीटीले नै बढाउने चाहेन, अप्रिय निर्णय गर्न सीटीईभीटीले चाहेन होला। अब अहिले आएर हामीले एउटा शुल्कको सीमा दिनै पर्छ अभिभावकलाई, कलेज सञ्चालकलाई, ताकि धेरै व्यथिति नबढोस्। त्यो भएको हुनाले हामीले शुल्कको सीमा दिएका छौँ। सीटीईभीटीले यसमा चाहिँ त्यति बेला छलफल गर्नुपर्दथ्यो जति बेला विद्यार्थी भर्ना हुने बेला थिएन। अब त विद्यार्थी भर्ना हुने बेला भयो, त्यो भएको हुनाले समय छैन। अब यो अन्तिम बेला पनि हामीले शुल्क एउटा चाहिँ घोषणा गर्न सकिएन, शुल्क दिन सकिएन भने व्यथिति बढ्छ भनेर हामीले गरेको हो। र यो हाम्रो हिजो गरेको शुल्क घोषणा सीटीईभीटीले जुन 2080 साल 3 महिना 29 गते निर्णय गरी लागू गर्ने भनेर निर्णय गरेको सूचना थियो, त्यसैमा आधारित भएर गरेका छौँ।
अब यो शुल्कको विषय स्थगन गरेको चाहिँ गत वर्ष 2080 साउन 4 गते नै भएको रहेछ होइन। यो चाहिँ सरकारवाला पक्षसँग छलफल गरी शुल्क कार्यान्वयन गर्ने भनेर चाहिँ शुल्क समायोजन स्थगन गरेको सूचना सार्वजनिक भएको थियो होइन। अब झन्डै एक वर्ष हुँदैछ, यो बिचमा यहाँले पनि झकझक्याउनु भएन। यो अन्तिम अवस्थामा अन्तिम समयमा आएर जस्तो अब आज एसईको रिजल्ट हुँदैछ, अहिले 9 बजेभित्रमा चाहिँ एसईको रिजल्ट हुन्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएको छैन। यो अन्तिम समयमा आएर चाहिँ यहाँले पनि हिजो पत्रकार सम्मेलन गर्नुभयो, यो बिचमै केही यहाँले कुराकानी गर्नुभएको भए, झकझक्याउनु भएको भए अहिलेसम्म त एउटा के कुनै निर्णय आइसक्थ्यो होला नि त, निष्कर्ष त आउँथ्यो होला नि त।
होइन, हामीले नझकझक्याएको भन्ने कुरै होइन। हामीले त्यो स्थगन भइसकेपछि केही समय त छलफलका लागि वेट गऱ्यौँ, के कारणले स्थगन भयो, छलफलका लागि बोलाइन्छ भन्ने कुरो आयो। त्यसपछि त्यो शुल्क रद्द भन्ने घोषणा नै भयो, रद्द गरियो। त्यसपछि हामीले पटक पटक हामीलाई स्वीकृति दिने निकाय सीटीईभीटीमा पत्राचार गरेका छौँ। पटक पटक डेलिगेसन गएर हामीले यो शुल्क सम्बन्धी कार्यान्वयन गरिदिनुहोस् भनेका छौँ। र तत्कालीन शिक्षा मन्त्री, योभन्दा पहिलेको शिक्षा मन्त्रीलाई पनि हामीले, अशोक राई हुनुहुन्थ्यो, उहाँलाई पनि यसको बारेमा पटक पटक जानकारी गरेका छौँ। र पछिल्लो दिनमा नयाँ शिक्षा मन्त्री आइसक्नु भएपछि शिक्षा मन्त्रीज्यूलाई प्रत्यक्ष रूपले हामीले भेटेर कुरो गर्ने समय नै मिलाउन सकेनौँ। र झन्डै 22 दिन पहिला हामीले सीटीईभीटीमा अल्टिमेटम दिँदाखेरि त्यसको कपी नै हामीले शिक्षा मन्त्रीज्यूलाई सम्बोधन गरेर शिक्षा मन्त्रीको सेक्रेटरिएटमा यो निवेदन दर्ता गरेर यो 21 दिनै हामीले समय सीमा तोकेका थियौँ। किनकि एसईको रिजल्ट पछि हामीले चाहिँ शुल्क बढाउनका लागि कुनै गर्नु हुँदैन, शुल्क निर्धारण सम्बन्धी काम गर्नु हुँदैन, त्योभन्दा पहिले नै यसलाई अगाडि बढाउनु पर्छ भनेर त्यही अनुसार गरेका थियौँ। र हिजो 22औं दिनका दिन हामीले पत्रकार सम्मेलन गरेका हौँ। हामीले पहल नगरेको भन्ने होइन,
भनेपछि सीटीईभीटीले पहल कदमी लिएन।
सीटीईभीटीले आवश्यक इनिसिएसन गर्न सक्थ्यो, गरेन। सीटीईभीटीका आफ्ना बाध्यता हुन सक्छन्, तर हामीले देख्दाखेरि सीटीईभीटीले इनिसिएसन नगरेकै हो।
अब यहाँले जुन शुल्क वृद्धिको प्रस्ताव राख्नुभएको छ, माग गर्नुभएको छ होइन, एउटा निर्धारण गरेर चाहिँ हिजो पत्रकार सम्मेलन पनि गर्नुभयो, एउटा शुल्कको मापदण्ड सहित चाहिँ राख्नुभएको छ। जस्तो पिसिएल नर्सिङमा मात्र 6,24,230 रुपियाँ तिर्नुपर्छ आगामी शैक्षिक सत्रदेखि चाहिँ होइन। अब यो त विद्यार्थी अनि अभिभावकलाई त अप्रिय होला नि त, फेरि यता 4,75,000बाट 81 बढ्दाखेरि त होइन, उहाँहरूलाई पनि त अलिकति उहाँहरू पनि त मर्कामा पर्नु होला नि 81 बढ्दाखेरि।
त्यो एकदमै सही कुरो गर्नुभएको छ, अप्रिय हो र त्यो शुल्क बढ्ने निर्णय कर्णप्रिय हुँदै हुँदैन। तर हाम्रो दायित्व के हो भने विद्यार्थी भर्ना भइसकेपछि शुल्क बढाउनुभन्दा विद्यार्थी भर्ना हुनका लागि प्रिपेयर भएकै छैनन्, अब रिजल्ट आएपछि उनीहरूले प्रिपेरेसन गर्छन्, त्योभन्दा अगाडि शुल्कको जानकारी दिनुपर्ने हाम्रो दायित्व थियो। सीटीईभीटीको दायित्व हो यो। सीटीईभीटीले त्यो दायित्व पुरा नगर्दाखेरि संस्था सञ्चालकहरूले आगामी शैक्षिक सत्रमा यति पैसा लाग्दछ है भनेर अभिभावकज्यूहरूलाई जानकारी गराउनै पर्दथ्यो। त्यो अभिभावकीय भूमिका, हामी पनि सामाजिक व्यक्ति हौँ, हाम्रा पनि बालबच्चाहरू पढ्दछन्, त्यो अभिभावकीय भूमिका हामीले निर्वाह गऱ्यौँ र यो कुरो जानकारी गराएका छौँ। र यस सम्बन्धमा हामीले हिजो शिक्षा मन्त्रीज्यूलाई पनि भेट गरेका छौँ। पत्रकार सम्मेलनपछि शिक्षा मन्त्रीज्यूले यो बारेमा मैले धेरै जानकारी राखेको छैन, म तपाईँहरूलाई एप्रोप्रिएट टाइममा खबर गर्छु भन्नुभएको छ। सम्भवतः केही निकास आउला।
यहाँले शुल्क वृद्धि नहुँदाखेरि चाहिँ यो लामो समय शुल्क वृद्धि नहुँदाखेरि गुणस्तरीय शिक्षा दिन सकिएन भनेर पनि भन्नुभएको छ। यो शुल्क वृद्धि हुँदा चाहिँ गुणस्तरीय हुन्छ भन्ने के छ त ग्यारेन्टी?
होइन, गुणस्तरीय शिक्षा र शुल्क वृद्धिका
शुल्क वृद्धि हुँदैमा शिक्षा गुणस्तरीय हुन्छ त?
होइन, अब यो हामीहरूले सञ्चालन गरेका निजी कलेज पूर्णतः अभिभावक र विद्यार्थीको आर्थिक लगानीमै सञ्चालन भएका छन्।
र हामीले 2071 सालको स्थिति हेऱ्यौँ भने डिजल पेट्रोल नै 75 रुपियाँ 78 रुपियाँ लिटर थियो। अहिले त 152 र 165 छ। बस त गुडाउनु पर्छ होला। अस्पताल औषधि कम्पनीमा प्रवेश गर्दाखेरि लाग्ने शुल्क त्यति बेला 2000 देखि 3000 थियो। अहिले 5000 भन्दा घटी प्रति महिना प्रति विद्यार्थी छैन। हामीले प्रति महिना प्रति विद्यार्थी 5000 भन्दा बढी पैसा दिइरहनु परेको छ। त्यस्तै त्यति बेला क्याम्पस प्रमुखलाई हामीले दिइने तलब 32,000 थियो, अहिले 45,000 घटीको क्याम्पस प्रमुख राख्न सकिँदैन। सीटीईभीटीले आफैले पनि 71 सालबाट अहिलेसम्म शुल्क वृद्धि गरेको छ। प्रवेश परीक्षा शुल्क त्यति बेला 800 रुपियाँ मात्रै हुन्थ्यो, यो इन्ट्रान्स परीक्षाको शुल्क। र सीटीईभीटीले यो विगत चाहिँ 10 वर्षदेखि 1500 रुपियाँ लिइरहेको छ। अनुगमन शुल्क 1 लाख रुपियाँ लिने गर्दथ्यो तत्कालीन अवस्थामा त्यति बेला, अहिले 2 लाख।
भनेपछि यता महँगी बढेसँगै यहाँहरूले पनि शुल्क बढाउन खोज्नुभयो।
अवश्य हजुर, आधार त्यति नै रहन्छ हाम्रो।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीले सीटीईभीटीका सदस्य सचिव महेश भट्टराई र फोरम फर हेल्थ साइन्सका अध्यक्ष डाक्टर नेत्रराज चटौतसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।